श्री गुरु गोरखनाथका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चार सुरै बाँधु।
अविरलबग्दछइन्द्रावती।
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 हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरलबग्दछइन्द्रावती। अविरलबग्दछइन्द्रावती।
अविरलबग्दछइन्द्रावती, अविरलबग्दछइन्द्रावती। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। आयो कति गयो कति, आयो कति गयो कति हिसाब नगरी।
अविरलबग्दछइन्द्रावती। अविरलबग्दछइन्द्रावती।
के गर्दैछौ भुमा मिजार? अच्छा, होइन घरमा त कोही पनि छैन के हो? होइन कता गएको हो?
को हो?
ए यता पो रहेछन्।
ए बिर्खे पो, के गर्ने, बारीमा घाँस लिन गएको थिएँ, आइज न, बस बस।
अनि कता पुगेर आइस् त?
होइन कता हुनु नि, त्यही खोलातिर गएर आएको। अनि तिमी त गएन छौ त।
कहाँ जानु, नगएको पनि धेरै भइसक्यो, सत्तरीको पनि भइयो, अब माछा मार्न पनि सकिन्न। अनि के गर्नु खोलामा गएर? अब पुर्खौलीदेखिको काम छोराहरूले हेर्दैनन्, के गर्ने?
अनि कता गयो त भीमे र जयमाने?
खै अब पाँचखालतिर विकास खोलेको छ भन्थे, अब उतैतिर गयो होला नि। अब यहाँ भएर पनि के पो भर छ र? दिनभरि चौतारीमा बस्यो, तास खेल्यो, साँझ परेपछि घरमा आएर बहिनीलाई झपार्यो, अनि ढिँडो खायो, अनि सुत्यो। के नै काम छ र तिनीहरूको?
होइन, लालगेडी त सखारै गयो होली नि डुङ्गा ख्याउन।
बडा त एउटा लालगढी त छ नि मेरो बिँडो थाम्ने, त्यसले ढुङ्गा नख्याए, माछा नमारे मुखमा माडे लाग्दैन थियो, फोक फोकै मर्नु पर्थ्यो। छोरा मराहरू एक पैसा काम नलाग्ने।
आ यी आला काचा ठेर्नाहरू भएको घरमा सबै उस्तै हो। अब के गर्नु, बुढापाकाले भनेको ठ्याम्मै कोही मान्दैन।
अब सबै त्यस्ता कहाँ हुन्छन् र? अब त्यही सोभितालाई हेर्न, न त मेरो छोरो हो न कोही हो। अब टाढाको साइनो केलाउँदा अब भान्जो मात्रै त पर्ने हो नि। अब त्यसले मलाई छोराले भन्दा बढ्ता सघाएकै छ। अब त्यो लालगेडीलाई सानो सानो काममा पनि सघाएकै हुन्छ।
भुमा काका, लालगेडी घरमै छ कि घाटतिर गई?
कस्तो अचम्मको कुरा गर्छ यो खिनौरी त। तर ऊ एकजनाको दौतरी जतिखेर पनि सँगसँगै हिँड्छौ, उल्टो मलाई पो सोध्छ, देखिनस् खोलातिर?
ए, म त घाटतिर गएकी नै छैन, उँभोबाट भर्खर आएको म त। अब घरमा भए सँगै जाउँला भनेको।
ए ऊ त सखारे गई त घाटतिर।
सोभिते पनि सँगै थियो काका?
किन चाहियो सोभिते तँलाई? हिजो आज उसको निकै खोजी नीति गर्छेस् नि। हँ
अँ, बाउ पनि सोध्न पनि हुँदैन क्या हो।
हिजो त सोभिते काकाकै सुते जस्तो लाग्थ्यो, बिहान लालगढीसँग पनि देखिएन, न दुवै खोलातिर गएका छन् कि?
ए, त्यसो भए गम्भीरे काकाकोमा पो छ कि, म त्यतैबाट जान्छु।
होइन ए खिनौरी, तैँले बाख्रालाई घाँस दिइदिनस्।
दिसके हो दिसके, कति कराएर।
ल ल ल आयो, यता आइज, यता यता आइज, ल ल ल ल ल आइज, यता आइज न यता। ल ल खा, खा,
गम्भीरे काका, सोभिते छ?
ल ल
भुमा काकाले भन्नुभएको हिजो राति सोभिते यहीँ सुतेको थियो अरे।
ल खा ल।
होइन है काका, सोभिते छैन भने।
छैन हो छैन, एकछिन घरमा बस्ने भए पो त्यस्तो बुर्कुसी मार्दै हिँड्ने मान्छेको के कुरा गर्ने? कतिखेर राति घर आउँछ, कतिखेर सुत्छ, कतिखेर बिहान उठेर जान्छ, कहाँ हिँड्छ, त्यस्ता मान्छेको पनि के कुरा गर्ने? सानैमा त्यसका बाबुआमा मरे, ऊ टुहुरो भयो। अब भतिजो भने पनि छोरो भने पनि त्यही एउटा, आफ्नो पनि सन्तान भएनन्, हुर्काइयो बढाइयो, तर त्यसलाई मैले गरेको कुरा कुकुरको पिँधाइमा गयो। गुण गरेर के गर्नु र त्यो बज्यालाई?
अहिले चाहिँ कता गयो त?
खोइ कुनी कता मर्यो। ल ल ल ल, बिहानै काकी चाहिँसँग रणाको मचाएर निस्किएको थियो। अब हामीले भने त पटक्कै मान्ने होइन, के गर्नु र?
म गएँ त।
ल ल ल ल ल खा, यता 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 खा, ल ल ल ल।
त्यो सोभिते कम्तीको मात्या छ र अब उसको काका काकीलाई त कुटुला झै गर्छ। गाउँमा पनि झगडा टन्टा गरेको मात्र सुन्छु। होइन, त्यस्तालाई घरमा आउन जान किन दिया भने? फेरि हामी बुढापाकाले भनेको कुरा पटक्क टेरपुच्छर लाउने होइन। लौ न, तिमी त हामी माझीहरूका मिजार हौ नि, यसो सम्झाउने गर न।
अब आमा बाउ नभएको टुरो केटो, अब उसका काका काकी पनि सधैँ उसैलाई टोकेसो गरिरहन्छन्। अब गाउँलेहरू पनि उसैसँग झगडाटन्टा गर्छन्। अब सबले उसैलाई नराम्रो भन्छन्। मलाई त किन हो किन त्यसको साह्रै माया लागेर आउँछ। कहिलेकाहीँ मैका खान्छ, यसो काम पनि सघाइदिन्छ। अब म मिजार भएर पनि त्यसलाई त्यति दया माया गरिनँ भने अब हाम्रो माझीहरूको जातमा त्यसलाई कसले माया गरिदिन्छ ल भन्छ तैँ त्यो टुहुरोलाई।
कुरो त तिमीले ठिकै गर्यौ, तर होस चाहिँ गर्दै गर है। अब हेर त, लालगेडी हलक्क बढेकी, त्यस्ती राम्री छे, ऊ चाहिँ उरन ठेउलो। त्यस्तो केटोसँग साँझ बिहान सँगै उठबस गर्दा अरू केही परिजाला, यो चाहिँ विचार गर।
त्यो त मैले नबुझेको कहाँ हो र, बुझेको छु।
हुन त हाम्रो जातमा उमेर पुगेका केटीले जसले जोसँग गए पनि हुन्छ, तैपनि तिमी हामी भन्या छोरीका बाउ, यसमा केही न केही होस चाहिँ पुर्याउनै पर्छ है।
तेरो कुरा पनि ठिकै हो बिर्खे। शोभित र लालगढी बालककालदेखिका साथी, सँगै खाए, सँगै खेले, सँगै हुर्किए, हेर्दा हेर्दै जवान पनि भए। यिनीहरूलाई देख्दा साह्रै हर्क लागेर आउँछ। किन हर्क लाग्यो भन्लास्? यिनीहरूलाई देख्दा मलाई आफ्नो उमेरको सम्झना आउँछ। यिनीहरूको उमेरमा मेलोतिर म पनि ठ्याक्कै यस्तै थिएँ।
भुमा, यो इन्द्रावतीको अजङ्गको छालले अजिङ्गरले जस्तै हामीलाई निल्यो भने हामी सँगसँगै स्वर्ग जान्छौँ होला अघि। अनि अर्को जुनीमा पनि हामी।
के कुरा गरेको यस्तो बेलामा? हिँड्छौँ।
ए भुमा, त त्यहाँ काम गर्न आएको कि बस्न आएको? हँ,
हिजो दिनभरि पनि चिरियो, आज बिहानदेखि पनि चिरेको चिरै छु। अब त पुग्छ होला भनेर यसो आराम गरेको मात्रै हो।
तेरो घरमा गएर पुग्छ? यत्र ठुला घरमा कसरी पुग्छ? 10 थरी कुरा गर्दो रहेछ, खुरु खुरु दाउरा चिर।
गुरु नमस्कार।
नमस्कार नमस्कार।
पूजा सकियो?
छैन, किन चाह तँलाई?
बिहानैदेखि काम गरे गरेछौ।
पूजा सकेको भए यसो प्रसाद खान पाइन्थ्यो कि?
चुप लाग मरा। उहाँ कप्तान काजी बुढो भएर पनि मुखमा पानी नहालिकन बस्नु भएको छ, तिमीहरू हट्टाकट्टा भएर पनि भोक लाग्यो भन्छौ। श्राद्ध सकिहाल्यो, अब टिका लगाएपछि त खान पाइहालिन्छ नि। काम गर मरा, काम गर।
पहे भुमा, यो हुन्छ।
त्यति लैजा, म यहाँ चिर्दै गर्छु अर्को।
ल ल ल।
लागेन हौ।
आयु प्रजाम धनं विद्यां स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यं पितृश्राद्ध तर्पिता।
काई साहब, के तल माझीहरू भोक लाग्यो, केही खान पाए हुन्थ्यो भन्दैछन्।
खान नपाएका अन्तकालीहरूलाई केही दिनु पर्दैन, बुझिस्? जसले भोक लाग्यो भन्छ नि, गाई भैँसीको गोबर लिएर मुखा कोद्दै जा।
हस् हजुर।
2-3 दिन यसो काम सुरु के गरेका थिए, भुँडी फुटाउन हतार भइहाल्यो।
आयु प्रजाम धनम विद्याम स्वर्गम
बच्चेहरूलाई एक एकको बास उठाइदिन्छु अनि चाल पाउँछन् सुँगुरका लिँडहरू।
पितृसाद तर्पिता धनम विद्याम।
होइन, तिमी पनि दिनभरि टिका मात्रै लगाइरहन्छौ क्या?
सक्यो काई साहब, सक्यो। बरु चतुर्भुज काई साहब कता पाल्नुभयो होला?
बाबु, ए छोरा,
आयो बुबा हजुर।
ल प्रसाद लगाए।
काई साहब प्रसाद ग्रहण गरौँ कि भनेर।
आँखा झिमिक्क गर्नु हुँदैन।
आयु प्रजाम धनम विद्याम स्वर्गमोक्ष सुखानि च प्रयच्छन्तु थाराजम पितृसाद तर्पिता।
पण्डित बाजे, बुबा हजुरले कसलाई अगाडि बक्सेको?
खै बाहिर माझी केटाहरूलाई होला। प्रयच्छन्तु थाराजम पितृसाद तर्पिता। मुमा हजुर कहाँ गइबस्या छ?
सवारी हुँदैछ।
कप्तान साहब प्रसाद ग्रहण गरिबस्योस्।
तिमीहरूका बाउबाजेहरू यस्ता थिएन नि त। खेतमा होस् कि बगैँचामा, घरमा होस् कि गोठमा, काममा जोति नै रहन्थे त। केही काम भएन भने आँगनका वरिपरि उभिरहन्थे, केही परिहाल्छ कि भनेर। खै उनीहरूले कहिले खान मागेन नि त, बरु मै दिन्थेँ बुझेर। मैले पूजा गरेकै ठाउँमा भोग लाग्यो भनेर खबर पठाउने भयो। ल भन्, कसलाई कसलाई भोग लाग्यो, ल भन्, ल भन्।
बुबा हजुर, भुवा त्यस्तो छैन, यो मेरै उमेरको, यसलाई म राम्ररी चिन्दछु।
के भनिस् त? आफ्नो दौतरी भन्छस्। एक दिन थाप्लोमा टेक्छन् अनि चाल पाउँछस्। यिनीहरू भनेका रैती हुन्, रैती। रैतीले आफ्नो स्थानमा बस्नुपर्छ। हामी काजीहरूले काजीको स्थानमा बस्नुपर्छ। त भित्र जा, काम नगरिकन के हेरिरहेका, जाओ।
लौ त दिपाले माझी, कुरो त्यही भयो होइन त?
त्यसो भए मेरो छोरो गोपेसँग बिहे गर्न तिम्री छोरी राजु बाजु छे होइन त?
राजु बाजु नै छ नि त। गोपेले मिलौतीलाई नचिने होइन, त्यस्तै मिलौतीले पनि गोपेलाई नचिने होइन। हामी माझीका जातमा गोपेले मिलौतीलाई तानेर लगेको भए पनि के लाग्थ्यो? त्यसमाथि झन् हामी बाउ बाउ राजी भएपछि त कुरै सकियो।
तैँले एउटा कुरा थाहा पाइस् मिलाउँदै? यो त बोल्दै बोल्दिनँ, के कुरो भनेर सोध्न।
के कुरा?
तैँले आज वनपाखा रुन्चे भएको देखिनस्? ऊ हेर त राम्रो अरे। किन भन्न, तैँले गीत गाएपछि वनका रुख पातहरू बुटाबुटी सबै खुसी हुन्थे, तर आज तैँले गीत गाएको सुन्न नपाएर रुख पातहरू सबै ओइले जस्ता भएका छन्। साँच्चै हो, किन नबोले कि? एउटा कुरा भनौँ, तैँले घाँस काटेको बेलामा गीत नगाएको आज पहिलोचोटि हो। साँच्चै भन्न, तैँले आज गीत किन नगाएकी?
हिजो बाउले न्यु खोजी खोजी रणाको गर्दै थिए। कुरा त आज बिहान पो छर्लङ्ग भयो।
के कुरा?
त्यो सिपाघाटको दिपाले माझीको छोरो छैन गोपे, त्यसैसँग मेरो बिहे गरिदिने रे। फुटेको आँखाले पनि देख्न सक्दिनँ त्यो मोरालाई।
ए कुरो त्यसो पो रहेछ। अब त्यतिको लागि तैँले गीत नगाएकी त? ल भइगयो, अब खुसीको गीत नगा, यसो दुःख परेको बेलामा गाउने गीत हुन्छ नि बिरहको, हो त्यही गीत गा न।
नगराउ।
फेरि मिलौती, तेरो दुःख र मेरो दुःख एउटै हो। के गर्नुपर्छ मैले सोचिसकेको छु। त्यहाँ एकछिन बस, तेरो घाँस म काटिदिन्छु।
पर्दैन, म आफै काट्छु। बरु सुन न, जाल तल खोलामै छोडेको छु, माछा मार्न सघाइदेऊ न। हेर न, वारी त माछै पर्दैन, पारी मात्रै माछा पर्छ। जाऊ न, तिमीसँग त डुङ्गी पनि छ।
त्यसो भए लाग्यो म खोलातिर। ए अब एकैछिन भए पनि तँसँग बिछोड हुँदैछ, एउटा यसो बिछोडको गीत गाइदे नि त।
अहिले म तिमीलाई।
बुबा हजुर, बिदा सकियो र जान लागेको
अब कहिले मिल्छ त तेरो अर्को बिदा? 3-4 महिना यता त मिल्दैन होला त।
हो, तर 6-7 दिनपछि एकपटक फेरि आउने काम छ।
आमासँग बिदा भइस् त?
भए बुवा हजुरले मसँग एउटा कुरा गर्नु छ भनिबक्सिन्थ्यो।
कुरा के भने काजी खानदानको यो इज्जत, यो रबाफ, यो हैकम, यी सब कुरा छ भन्दैमा ढुक्क भएर बस्नु हुँदैन बाबै। यो इज्जत, यो रबाफ, यो हैकम कायम राख्न झन् गाह्रो कुरा छ बाबु। राणा कालमा जागिर खाएर कप्तान भएर यो उमेर पुगिसकेको मान्छे यी रैतीहरूलाई कसरी कजाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ। कसरी आफ्नो हैकम कायम गर्नुपर्छ भन्ने कुरो म जान्दछु। मैले यी सब कुरा आफ्नो बाउ बाजेको पालादेखि सिक्दै आएको हुँ।
यो कुरा मैले पनि बुझेको छु बुबा हजुर,
तैँले केही कुरा बुझेको छैनस् बाबु। यो काजी खानदानको सृष्टि त्यसै भएको होइन। गरुड सिंह बगालको यस गाउँमा हैसियत नै के थियो र? उनी यस गाउँमा मामुली छेत्रीसम्म थिए। पछि कसरी कसरी राणा कालमा एउटा सिपाहीको जागिर भेट्टाएर बडो दुःखका साथ यो घर बनाए। पछि मेरो पालो आएर सन्तानलाई ढिलो पो होला कि भनेर अनेकौं दाउपेच राचेर सारा डाँडा काँडा खेत बारी बगैँचा आफूलाई चाहिने भन्दा बढ्ता जोडे। बडा कडाइका साथ मसँग टक्कर लिन खोज्ने छेत्री र बाहुनहरूलाई उठीबास लगाइदिए। सारा दनुवार र माझीहरूलाई पैताला मुनि थिचेर राखे बाबु, पैताला मुनि।
तर यो सब कुरा मलाई किन भनिबक्सिन्छ बुवा हजुर?
किनकि मलाई चिन्ता छ, डर छ, तैँले मेरो बिउडो थाम्न सक्छस् कि सक्दैनस्।
किन ममा के कुराको कमी देखिबक्सियो र?
म चाहन्छु तेरो मिजाज मेरो भन्दा कडा होस्, तर त भूमा माझीलाई दौतरी बनाउँछस्। यसो गरिस् भने हाम्रो खानदानको इज्जत कसरी रहन्छ?
बुबा हजुर, हजुरको र मेरो जीवनको उद्देश्य एउटै छ, मात्र काम गराएको तरिकामा फरक छ। हेरिबक्सियोस्, यी रैतीहरूसँग हजुरले भन्दा बढ्ता काम लिएर देखाउँछु। हजुर जेलाई सुँगुरको लिड भनेर काम नलाग्ने वस्तु ठानी बक्सिन्छ, म त्यही लिडलाई मलको रूपमा खेतमा प्रयोग गरेर उब्जनी बढाउन चाहन्छु। अहिले म जान्छु बुबा हजुर।
चिरञ्जीवी भएस्।
मेलौती, एउटा कुरा भन्छ, तँलाई ताक्ने 101 तन्देरी केटाहरू आफ्नै जातिमा जति पनि छन्, त्यसमाथि बाहुन, छेत्री, साहु महाजनका छोराहरू बत्तीमा पुतली झुमे झैँ झुमिन्छन्। तँ भने उनीहरूतिर पटक्कै हेर्दिनस्।
छि, तिमी त आजकल एकदमै मन चोरेर कुरा गर्छौ। हेर भूमा, हामीलाई कुनै काजी साउ चाहिएको छैन। हामीलाई ठुला जातमा गएर ठुली जातकी पनि हुनु परेको छैन। हामीलाई कसैको धनमा बिकेर कमारी पनि बन्नु परेको छैन। बुझ्यौ तिमीले?
हाम्रै जातिमा पनि मभन्दा खाइलाग्दा केटाहरू कति छन् कति। अब तिनीहरूलाई छोडेर मै जावलाई किन रोजेँ कि? त्यसमाथि तँभन्दा जेठो पनि छु, कालो पनि छु, नराम्रो पनि छु।
हेर भूमा, तिमी मलाई माया गर्दैनौ भने गर्दिन भन। किन 10 जना लुठाहरूसँग नार्न खोज्छौ?
नरिसा न, ठट्टा पो गरेको त।
यस्तो पनि ठट्टा हुन्छ त? अरू बेला जस्तो हो त। अब त मेरो घरमा बिहेको कुरा पनि चलाइसके।
चलाउँदैन, चलाएर के चाहिँ हुन्छ?
त्यति मात्र हो त भूमा, हामी चेलीबेटी एक्लै दुक्ले त हिँड्नै पो नहुने भइसक्यो। खोला जाँदा, घाँस दाउरा जाँदा कस्तो डराइ डराइ हिँड्नुपर्छ। काम नभएका लुच्चा केटाहरू चितुवाले शिकार झम्टे चाहिँ झम्टिन आइहाल्छन्। तिमी चाहिँ केही नथाहा पाए जस्तो गर्छौ।
मलाई सब थाहा छ मिलौती, तिनीहरूलाई के गर्नुपर्छ सब जानेको छु। ती बाहुन केटा हुन् या माझीहरू हुन्, त्यस्ता चितुवाहरूको नङ्ग्रा र दारा भाँच्न मैले जानेको छु। हुकुम सिंह कप्तान काजी अलिक अत्याचारी छन्, तर उनका छोरा चतुर्भुज काजी मलाई साह्रै माया गर्नुहुन्छ। उनको आशीर्वाद छ उन्जेल यो सात डाँडामा कसैले मलाई छोस् त? हेर मिलौती, मैले एउटा कुरा पक्का गरिसकेँ। आउँदो सोमबारको माघे सङ्क्रान्तिको मेलामा त नाचेर गीत गाएर रमाइलो गर्छस् होला नि।
गर्छु नि, किन नगर्नु?
एकातिर नाचगान हुँदै गर्छ, अर्कोतिर तँलाई तानेर लैजान्छु।
ओहो, म जाँदै जान्न।
गइनस् भने घिच्याएर लैजान्छु, घिच्याएर।
म गइन भने नि।
गइनस् भने तँलाई जुरुक्क बोकेर लैजान्छु। ल बिडी खान्छस्?
खान्न, खोकी लागिरहेछ क्या। कति धुवाँ उडाइरहेको, कति धुवाँ उडाइरहेको।
भूमा, कुरा गर्दा गर्दै किन टोलाएको? के सम्झन थाल्यौ?
केही होइन, पुरानो कुराको सम्झना आयो।
अविरलवग्दछइन्द्रावती।